हेलो एभ्रिवान, आज चाहिँ म फाइनली my thank you. अब एकछिन फाइनली मामा। Hello everyone, welcome to my next video. फेरि पनि हजुरहरूको सामने आइसकेको छु नयाँ भिडियो लिएर। इन्जोय गर्नुहोला। आज चाहिँ फाइनली म आफ्नो यता कोलपुरदेखि धनगढी जाँदैछु, किनभने चाहिँ आज माइतीदेखि घर धेरै 14 दिन 15 दिनपछि म यहाँ छाडेर मेरो माइती घर कोलपुर छाडेर म धनगढी लागिसकेको छु। आज चाहिँ फाइनली घर जाँदैछु अनि धेरै दिनपछि जाँदैछु। नराम्रो लागिराखेको छ, त्यही पनि केही छैन, अब जानै पर्यो घर होइन। अनि आज चाहिँ म हजुरहरूलाई फुल भिडियो देखाउने छु, हजुरहरू इन्जोय गर्नुहोला। अनि यहाँ कोलपुरदेखि धनगढीको सबै ठाउँ भिजिट गराउने छु हजुरहरूलाई सके जति। फाइनली गाइस, अब चाहिँ म जाँदैछु घर। यस्तो नराम्रो लागेको छ, तर के गर्नु, जानु पर्यो। मेरो पुन्टु सुतिरहेछिन्। पुन्टु बाई, पुन्टु तिमी चाहिँ सुतिरहेको छौ। अहिले चाहिँ अब जानै पर्ने हुन्छ गाइस, यत्रो दिन बस्यो, के गर्नु, छोरी मान्छेको जात जानै पर्ने आफ्नो घर छाडेर। सो स्याड, मलाई जस्तो नराम्रो लागेको छ, त्यही पनि के गर्नु, जानै पर्यो। बाई गाइस, अब चाहिँ एकैचोटि गाडीमा बसेको देखाउँछु कोलपुर बजार।
ल दिदी, भाग्यमानी भइस्, राम्रोसँग गइस्, have a safe journey.
Thank you.
Call गरेस् ल, अब तिजमा भेट गरौँला।
Thank you. ओके, ल अन्नालाई बाई गरिदियो।
तिजमा त धेरै छ नि यार।
ल बाई मम्मी।
बाई।
खै
भाग्यमानी भइस्, राम्रो गइस्, त्यो भल भल।
गाइस, मेरो मम्मीले चाहिँ भ्लगलाई भल भल गर्नुहुन्छ, भल भल के अरे मम्मी?
भल भल नगराउनु धेरै।
भलभलमा अलि फेमस भएपछि राम्रो हुन्छ क्या मम्मी। बाई गाइज, अब चाहिँ म आन्टीको घर आन्टीलाई ढोग गर्न आइसकेको छु। हाम्रो घर चाहिँ उहाँ। अनि अब चाहिँ जानै पर्ने हुन्छ गाइज, के गर्नु, छोरी मान्छेलाई सधैँभरि माइतै बसेर मात्र पुग्दैन। अब नचाहँदा नचाहँदा नि जानै पर्छ आफ्नो घर। अब घरमा नगए नि काम छैन, सधैँभरि माइत बसे नि हुँदैन, पुग्दैन। अब यस्तै हो, बिहे नगर्दासम्म मात्र माइत घर हुने रहेछ, बिहे गरिसकेपछि चाहिँ माइत माइत घर घर हुने रहेछ। यहाँ चाहिँ मेरो आन्टी
घन्टी,
यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ। आन्टी ल, आज छोरी जाँदैछ, ल ढोक गर्नु।
भाग्यमानीले
यस्तोसँग ढोक गर्नुहुन्छ त?
एक पैसा दिउँ भने।
ल ल बाई गाइज, म हजुरहरूलाई यता पुगेर देखाउने छु, हजुरहरूलाई सबै भिडियो इन्जोय गर्नु लगाए। माइती घर छोडेर अनि जानुपर्ने हुन्छ। मम्मी चाहिँ यस्तरी सामान बोकेर, आन्टी यता, बाबु यता। बाई।
बाई।
खजुरी खजुरी खानु गाइस, खजुरी। ल बाई त, बस्नुहोस्। भिनाजु खै? भिनाजु चोकतिर, आफू अब घरतिर। त्यहाँ चाहिँ जिप लागेको छ, त्यही जिपमा जानुपर्ने हुन्छ गाइज। ल बाई, म चाहिँ जिपमा बसिसकेको छु गाइज। अहिले चाहिँ यहाँ जिप खाली छ। ल bye aunty, bye bye. Hello guys, finally Chapalgadhi झरेछु। गाडी चाहिँ यहीँ लिन आउँदैछ, सो त्यही हुनाले अब एकछिन वेट गर्नुपर्छ गाइज। कोलपुरको घाम त लास्टै छ साथीहरू, के गर्नु, लास्टै घाम चाहिँ चर्को चर्को। ए प्रभु, घामले मरिने भयो यो साल। है गाइस, अब चाहिँ गाडीमा बसिसकेँ। यहाँदेखि सर धनगढी जाँदैछु। Let's see, हजुरहरूलाई म देखाउने छु आधी बाटोमा।
त्यो भाडाको कतिको कुरा गर्नुभएको छ त्यसमा? म त्यहाँ आउँदैन क्या, त्यहाँ ल्याङल्याङ गर्ने हुन् केटाहरू। म सिधा 10 बिघा गएर बस्छु। त्यही त भन्न खोजेको, तपाईँकै पछाडि जान्छु बरु म, नभए पछाडि। ल ल ल ल, सिधै हिँड्यौँ।
हेलो साथीहरू, अहिलेसम्म गाडी हिँडेको छैन। अब चाहिँ एसीको हावा खाँदै बस्दै, एसीको हावा खाँदै बस्दै हो। अब चाहिँ कतिखेर हिँड्छ थाहा छैन। साह्रै गाह्रो भयो गाडी यसरी, बोरिङ लाग्यो, बोरिङ गाडी। अरू कसैलाई ट्राभलिङ गर्नु राम्रो लाग्छ होला, तर मलाई चाहिँ एकदम बेकार लाग्छ।
मान्छे आयो।
फाइनली भुरी गाउँ पुग्यो।
उल्टो अटोमा जा त कहाँ जाने हुन् सर त्यहीबाट।
भुरी गाउँ लास्टै निन्द्रा लागिसकेको छ।
लम्के सम्के होला नि सोच। ऊ त अर्को अटो पनि आयो।
फाइनली भुरी गाउँ पुगिसक्यौँ साथीहरू। अब चाहिँ भुरी गाउँदेखि लागिन्छ अब सिधै धनगढीतर्फ। कस्तो बोरिङ लागिसक्यो, अहिले चाहिँ निन्द्राले लट्ठै भइसक्यो। ए भुरी गाउँ बजार हेर्नुहोस्, राम्रो छ, राम्रो छ भुरी गाउँ नि। अब चाहिँ बाई बाई, सिधै कर्णाली पुल देखाउने गरी म हजुरहरूलाई भेट्नेछु साथीहरू। के गर्नु लाग्यो
रिपेयर गर्दै रहेछ। अस्ति आगो लाग्यो अनि एक वर्ष हुन आँट्यो।
यहाँ? ए एक पोहोर साल लागेको थियो त त्यही। कस्तो राम्रो देखिन्छ।
कि नि
गाडीमा प्यासेन्जर। कस्तो फाइनली मामा घर आइपुग्यो गाइज। अहिले मामा घर आइपुगेँ। अब चाहिँ म उता स्याउले बजारतिर जाँदैछु माइजूको पसलमा। पसल गएर भेटौँला गाइज।
मेरो उहाँ पनि लम्की गर्ने हो।
फाइनली गाइज कर्णाली पुग्यो।
चारैजना रहने, 18जना मजाले हो।
कर्णालीको होटलहरू यहाँ चाहिँ मान्छे सब झरिसक्न लाग्नुभयो।
अरू कहाँ
यहाँ चाहिँ यहाँ बस्दै
13जना हो नि। 8 छन् के यार, 5 त्यहाँ होला, यहाँ 5 हुन्छ, 5 यहाँ हुन्छ, 3 यहाँ 18जना छन्, 5जना छन् मेरो गाडीमा, भएन।
गाडीमा प्यासेन्जर।
कहाँ बैठना बनाइटा?
फाइनली मामा घर आइपुग्यो गाइज। अहिले मामा घर आइपुगेँ। अब चाहिँ म उता स्याउले बजारतिर जाँदैछु माइजूको पसलमा। पसल गएर भेटौँला गाइज।